नमस्ते, म डाक्टर सुदन शाक्य। म चाहिँ नि एक दन्त चिकित्सक हुँ। आज म तपाईँलाई चाहिँ नि मुख सम्बन्धी, दाँत गिजा सम्बन्धी चाहिँ नि छोटो मिठो जानकारी दिनु गइरहेको छु। सर्वप्रथम चाहिँ नि अब दाँत भनेको के हो र? दाँत भन्ने बित्तिकै अब हामीलाई चाहिँ नि थाहा भएकै चिज हो कि दाँत खानालाई चाहिन्छ। तर चाहिँ नि अब दाँतको अरू पनि त्यसको चाहिँ नि फङ्सनहरू छ। अब दाँतले हामीलाई चाहिँ नि अब खाना बाहेक चाहिँ नि अरू एउटा पर्सनल वेलबिङ, तपाईँ आफू इमेजिन गर्नु कि अब दाँत भएन भने कस्तो होला तपाईँको, होइन? सो त्यसले चाहिँ नि अब पर्सनल वेलबिङ, त्यसले चाहिँ नि अब हाम्रो कन्फिडेन्सदेखि लिइकन अब हाम्रो चाहिँ नि करियरतिर, हाम्रो चाहिँ नि कामतिर पनि डाइरेक्टली इन्डाइरेक्टली असर गरिरहेको हुन्छ। कसरी चाहिँ नि अब एउटा दाँतलाई गिजालाई ठिक पारेर राख्ने त अब, होइन? त्यसको लागि चाहिँ नि अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ नि हाम्रो एउटा ओरल स्क्रिनिङ भनेर पनि गर्नुपर्ने हुन्छ। अब ओरल स्क्रिनिङ कहिलेदेखि गर्ने त अब? अब यसमा चाहिँ नि अब एज सुन एज हाम्रो बच्चामै अब फर्स्ट दाँतहरू निस्किन्छ नि, त्यो बेला नै गर्नुपर्ने हुन्छ। त्यसरी अब हामी एज अ प्यारेन्ट्स अब हामीले आफ्नो नानीहरूलाई, बच्चाहरूलाई चाहिँ नि दाँतको केयर गर्नु अब हामीले गरिरहेछ भने उनीहरूलाई पनि एउटा इनर फिलिङ्स, ए दाँत केयर गर्नुपर्छ भन्ने जस्तो पनि भएर आउँछ, त्यस्तो पनि हुन्छ है। त्यसको लागि चाहिँ नि अब तपाईँहरू चाहिँ नि एटलिस्ट वर्षमा एकचोटि, अब 6 महिना भन्नु, 6 महिना त गाह्रै हुन्छ, एटलिस्ट अ इयर चाहिँ नि तपाईँ चाहिँ नि डेन्टलमा गएर चाहिँ नि क्लिनिक, हस्पिटल होस्, एकदम क्वालिफाइड डेन्टिस्ट कहाँ गएर चाहिँ नि एउटा ओरल स्क्रिनिङ गर्नुहोस्, के के छ समस्याहरू बुझ्नुहोस्, त्यसको चाहिँ नि अब डेन्टिस्टले भनेको जस्तै अब त्यो अनुसार ट्रिटमेन्टहरू गरेर जानुहोस् है। यो भयो। अब त्यही सम्बन्धी अब एकदमै कमन प्रब्लम चाहिँ नि अब डेन्टल क्यारिज नै हो, किराले खाएको भन्छौँ है। अनि यो के हो त भन्दा चाहिँ नि अब यसमा तपाईँले देख्नुहुन्छ कि अब हाम्रो यो दाँतको आकार भयो यो, होइन? सो यस्तो हुन्छ। अनि क्यारिज भनेको खास के पनि होइन, त्यो भनेको दाँतमा चाहिँ नि अब प्वाल भएको हो। त्यो चाहिँ नि प्वाल कसरी भयो त, होइन? दाँतमा खानेकुरा अड्किन्छ है, त्यसमा अब हाम्रो चाहिँ नि ब्याक्टेरियाहरू हुन्छ त्यहाँ, सरसफाइ राम्रो भएन भने त्यो ब्याक्टेरियाले चाहिँ नि खाना खान्छ। खाना खाइसकेपछि जसरी अब हामी दिसा पिसाब गर्छौँ त्यसरी नै उनीहरूले चाहिँ नि त्यो ल्याक्टिक एसिड भनेर प्रड्युस गरिदिन्छ। त्यो चाहिँ नि दाँतमा अड्किराख्यो भने अब हामीले अब कुल्ला गर्नु सकेन, ब्रस गर्नु सकेन भने चाहिँ नि त्यो एसिडले चाहिँ नि अब हाम्रो दाँतको त्यो मिनरल कन्टेन्टलाई चाहिँ नि बिगार्ने हो क्या है, त्यस्तो हुन्छ। त्यही सानो हुन्छ, सानो लुगा फाट्छ, हामीले तुरुन्तै अब चाहिँ त्यसलाई सिलायो भने त्यो ठुलो हुँदैन। त्यस्तै नै अब त्यसलाई चाहिँ अब हामीले चाहिँ नि समयमा नै चाहिँ नि अब त्यो क्याभिटीलाई चाहिँ नि अब डेन्टिस्ट कहाँ गएर, होइन, गएर चाहिँ त्यसलाई चाहिँ नि फिलअप गरेन भने त्यो ठुल्ठुलो भएर जान्छ। अनि हामीलाई डेन्टिन भन्ने चिजमा चाहिँ नि गयो भने सेन्सिटिभ हुनसक्छ। अनि हुँदा हुँदा चाहिँ नि केयर गरेन भने पल्पतिर जानु सक्छ, एकदमै दुख्छ, सेरिङ सेरिङदेखि हरिबली दुख्न थाल्छ। हुँदा हुँदा पछि इन्फेक्सन वरिपरि गएर गाला सुन्निनेदेखि चाहिँ नि मुख आँ गर्नु नसक्ने त्यस्तो अनेक हुन्छ। ऐनामा अगाडि गएर हेर्दा चाहिँ नि भन्नु सकिँदैन। सो डेन्टिस्ट कहाँ गएर उसले हेरेर तपाईँलाई चाहिँ नि यसरी छ भने चाहिँ त्यसमा समयमा त्यो दाँतलाई चाहिँ नि भर्नुहोस्। भर्यो भने चाहिँ नि अब यो मैले भने जस्तै यो दुखाउने समस्यादेखि लिइकन अरू अरू समस्या हुँदैन, त्यस्तो हुन्छ। अब चाहिँ नि म तपाईँ हजुरहरूलाई चाहिँ नि अब घरमै बसेर अब कसरी अब चाहिँ नि अब हामीले एज हाम्रो आफ्नो ड्युटी पनि हो कि अब हामीले चाहिँ नि आफ्नो दाँतलाई केयर गर्नुपर्ने हुन्छ। कसरी केयर गर्ने त? अब थाहा भएको कुरै हो, ब्रस गर्नुपर्ने हुन्छ, दिनमा दुईचोटि ब्रस गर्ने, होइन? तर अब ब्रस गर्ने भनेर पनि अब तरिका मिलेन भने पनि झन् त्यसले बिगार्नु पनि सक्छ। अनि टुथपेस्टहरू पनि भयो, जथाभावी अब टुथपेस्टहरू युज पनि गर्नु भएन है, त्यसो छ। अब नर्मली अनि अब ब्रसहरू गर्दा चाहिँ नि अब धेरै टेक्निकहरू छ। अब म चाहिँ नि हजुरलाई एउटा चाहिँ नि टेक्निकको बारे जुन म आफू पनि फलो गर्छु and I do advise my patient also। के गर्नु पऱ्यो भन्दा हजुरले चाहिँ दाँतलाई चाहिँ अलिकति आँ गरेर है, ब्रसलाई चाहिँ नि 45 डिग्री एङ्गल है गर्दा यस्तो हुन्छ, माथि यस्तो हुन्छ, तल यस्तो हुन्छ, होइन? यसलाई एङ्गल गरेर चाहिँ नि अनि अब हामीले यसलाई चाहिँ नि एकचोटिमा गर्दा तिनवटा या चारवटा दाँत म्याक्सिमम्, यस्तो चार पाँच यतिको होइन, गरेर यसलाई हल्का चाहिँ नि भाइब्रेट गर्नु पऱ्यो है। अब इनिसियली तपाईँले यसलाई चाहिँ नि अब बानी डेभलप गर्नलाई what you do is like मनमनै तपाईँ काउन्ट गर्नु from backward 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 गरेर डाउन स्वाब गरिदिनुहोस्। अप एन्ड डाउन पनि गर्नु पर्दैन।
यस्तो गिजालाई यस्तो माथि गोलो गोलो पनि गर्नु पर्दैन है, त्यो गरिदिनुहोस्। यसरी अब बिस्तारै अगाडि आउनुहोस्, यसरी पछाडि होइन, आँ गरेर भित्रतिर पनि त्यस्तै गर्नुहोस् है, लाइकवाइज तल पनि त्यस्तै गर्नुहोस्। अनि यो माथिको पार्टमा पनि तपाईँले चाहिँ यसरी मजाले है टु एन्ड फ्रो मोसनमा चाहिँ नि सफा गर्नु सकिन्छ त्यो चाहिँ नि है, त्यो भयो। ओके, अनि अब चाहिँ नि ब्रसहरू है, अब कस्तो भन्दा चाहिँ नि अब ब्रस पनि अब कसैको चाहिँ नि अब ब्रस टिक्दैन, मेरो ब्रस एक हप्ता पनि टिक्दैन भन्छ, कसैको फेरि अब माझ्दै माझ्दैन ब्रस वर्ष दिन पनि टिक्छ। अब त्यस्तो पनि होइन। अब हामीले चाहिँ नि ब्रस सेलेक्सन पनि गर्नुपर्ने हुन्छ। ब्रस सेलेक्सनमा अब तिनवटा हुन्छ, सफ्ट, मिडियम, हार्ड भनेर है। सो बेसिकली अब हामीलाई चाहिँ नि मिडियम is good. एकदमै सेन्सिटिभ हुन थाल्यो भने सफ्ट पनि अब चाहिन्छ। अब त्यसमा पनि अब डेन्टिस्टले नै अब एउटा प्रिस्क्रिप्सन गरिदियो भने बेटर हुन्छ। अब त्यो चाहिँ नि एक्जामिनेसन गरेपछि तपाईँलाई कुन ब्रस सुटेबल हुन्छ भनेर है, त्यस्तो भयो होइन। कोही कोही पेसेन्ट आउँछ कि म दिनमा चारचोटि ब्रस गर्छु तर मेरो पुरा त्यो स्टेनहरू हुन्छ नि, अब कफीको स्टेन हुन्छ, चियाको स्टेनहरू बसिरहेको हुन्छ क्या, जाँदैन है, गर्छ। अनि त्यसमा चाहिँ नि के भयो भन्दा उहाँले चाहिँ नि सफ्ट युज गर्ने रहेछ क्या, सफ्टले गर्दा चाहिँ नि उनीहरूको सरसफाइ पनि भएन क्या त्यहाँ। सो त्यसको लागि चाहिँ I recommend medium, hard त म रिकमेन्ड गर्दै गर्दैन होइन, त्यसो छ। अनि अब कसैको जस्तै अब अलरेडी त्यो गिजाको समस्याले गर्दा चाहिँ यो दाँत लामो लामो भइसक्यो, तपाईँको यो दाँतको चाहिँ नि हड्डी नै देखिसक्यो भने चाहिँ नि त्यसमा चाहिँ नि सफ्ट ब्रसले गरेको चाहिँ नि बेटरै हुन जान्छ। अर्को कुरा चाहिँ नि के छ भन्दा अब ब्रसले मात्र पनि सबै एरिया चाहिँ नि क्लिन हुँदैन हजुर है। यसको लागि चाहिँ नि अब हाम्रो यो दाँत दाँत बिच चाहिँ नि कन्ट्याक्ट पोइन्टहरू हुन्छ, त्यो कन्ट्याक्ट पोइन्टमा सफा चाहिँ नि यसले हुँदैन। त त्यसमा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा एउटा डेन्टल फ्लस भनेर हुन्छ है, डेन्टल फ्लस युज गर्नुपर्ने हुन्छ त्यो हामीले। यो चाहिँ एउटा नर्मल चाहिँ नि अब कन्डिसन हो जुनमा चाहिँ नि अब गिजा एकदमै पिङ्क कलर हुन्छ, फर्म हुन्छ, ब्रस गर्दा पनि रगत आउँदैन है, त्यस्तो हुन्छ। अनि अब हामीले चाहिँ नि गिजाको समस्या चाहिँ नि अब सुरु हुँदा चाहिँ नि इनिसियली के हुन्छ भन्दा चाहिँ नि अब हामीलाई अलिअलि ब्रस गर्दा ठाउँ ठाउँमा रगत आए जस्तै हुन्छ है, जस्तै यसमा देखिरहेछ रातो छ, रगत आउँछ त्यहाँ होइन। त्यो भनेको अब हामीलाई चाहिँ नि हामीले के बुझ्नु पऱ्यो भन्दा चाहिँ नि अब प्रब्लम भएर रगत आएको हो नि त, that is not normal. So त्यो टाइममा चाहिँ सचेत भएर चाहिँ नि अब गएर सरसल्लाह गरेर चाहिँ नि अब डेन्टिस्टले हेर्छ कि ब्रस मात्र गरेर पुग्छ भने ब्रस मात्रै गर्नु भन्छ, होइन तपाईँको चाहिँ नि अब त्यो कडा ढुङ्गा जस्तै त्यसलाई चाहिँ नि अब क्यालकुलस भन्छ, त्यही दाँतमा अड्किसक्यो भन्दा त्यसलाई चाहिँ नि निकाल्नुपर्छ, त्यसलाई चाहिँ नि अब हामी सफा गर्नुपर्छ, स्केलिङ भन्छौँ, टिथ क्लिनिङ भन्छौँ, ओरल प्रोफाइल्याक्सिस पनि भन्छौँ। सो त्यो गऱ्यो भने चाहिँ नि अब ठिक हुन्छ, यहाँदेखि it will go back to this. तर यहाँ पनि अब वर्स हुन्छ, मान्छेहरू अब केयर गर्दैन अनि उनीहरूले दुनियाँ प्रडक्ट्सहरू युज गरेर नुन पानी कुला गरेदेखि लिइकन हर्बल टुथपेस्टहरू कोइला दलेर दुनियाँ गरेर गरिरहेको हुन्छ। अनि हुँदा हुँदा त्यो चाहिँ नि ढुङ्गा चाहिँ नि जुन जम्मा भएको त्यो ठुल्ठुलो भएर जान्छ। त्यो चाहिँ नि जस्तै यो फोटोमा तपाईँले देख्नुहुन्छ यस्तो हुन्छ, टम्म मिलेको दाँत पनि प्वाल परेको जस्तो हुन्छ, दाँत फाटेर आउँछ, अगाडि उछेरेको जस्तो हुन्छ, एकदमै मुख हरिबली गनाउँछ त्यो। अनि हुँदा हुँदा चाहिँ नि यस्तो समस्या पनि हुन जान्छ है, त्यस्तो भयो। अनि बेसिकली अब कस्तो भन्दा चाहिँ नि अब यो तपाईँको यहाँ नर्मल छ, गिजा छ होइन, अब ठ्याकठ्याक छ यहाँ। अनि यहाँतिर चाहिँ यसो हेर्नु दाँत अलि लामो जस्तो भएको छ यहाँ चाहिँ नि है। यो पोर्सनमा चाहिँ नि तपाईँलाई स्केलिङ गर्दा, अमिलो खाँदा होइन, एसिडिक त्यस्तो अब ड्रिङ्क्सहरू खाँदा पनि तपाईँलाई सिरिङ सिरिङ अलि हुनसक्छ त्यहाँ चाहिँ नि। त्यो किन भयो भन्दा चाहिँ नि यो चाहिँ नि हड्डीले छोडेको हुनाले क्या। अब यस्तो पेसेन्टहरूलाई चाहिँ नि हामीले डेफिनेटली स्केलिङ गर्दा उसले चाहिँ त्यो कम्प्लेन गरिहाल्छ। अनि अब हाम्रो more than let's say 60 to 70% मान्छेले चाहिँ नि यो स्टेजमा स्केलिङ गर्नु आउँछ है। अनि यही इन्फर्मेसन चाहिँ नि मार्केटमा डिस्ट्रिब्युट भएको हुनाले चाहिँ नि स्केलिङ गर्दा झन् दाँत चाहिँ नि सेन्सिटिभ भयो होइन, हल्लियो। अब फोहोर अड्किरहेको हुन्छ, फोहोरले नि त्यसलाई अलि स्प्लिन्टिङ कसेको जस्तो गरिदिन्छ। अब फोहोर निस्क्यो भने त नि अभियसली अब दाँत हलेको फिल त भइहाल्छ नि। तर त्यो होइन होइन, अब यति स्टेजमा पनि अब सफा गऱ्यो भने चाहिँ नि अब बेटर हुन्छ। अफकोर्स त्यो फाटेको दाँत त जोड्दैन त्यो, तर त्यो यतिमा पनि अब सफा गरिदियो भने चाहिँ नि गिजा हेल्दी हुन्छ, त्यो दाँत बसिन्छ, like it will be good for यसलाई चाहिँ नि डेफिनेटली अब दाँत जस्तो एकदमै अब यो क्रुसियल चिजलाई चाहिँ नि नेग्लेक्ट नगर्नुहोस् है। सकेसम्म होइन राम्रै क्वालिफाइड डक्टर डेन्टिस्ट कहाँ गएर चाहिँ नि ट्रिटमेन्ट गर्नुहोस्। अब कसरी थाहा हुन्छ त अब उहाँ क्वालिफाइड हो कि होइन भनेर सोध्नुहोस्। You have the right to ask, तपाईँ कस्टमर हो होइन, आस्क, सोध्नुहोस्। अब सोध्नु पनि पर्दैन, उहाँले त अभियसली अब आफ्नो क्लिनिकमा चाहिँ नि सर्टिफिकेटहरू हालेकै हुन्छ है। जस्तै सर्टिफिकेटहरू चाहिँ नि हुन्छ। अब हाम्रो सर्टिफिकेटहरूमा चाहिँ नि कस्तो हुन्छ, फर्स्ट अफ अल अब हामीले कुन कलेज युनिभर्सिटीमा पढेको होइन, यस्तो एउटा सर्टिफिकेट हुन्छ है, फल्ना फल्ना इयरमा ग्रेजुएट भएको भनेर हुन्छ होइन, त्यो एउटा हुनुपर्छ चाहिँ नि है। त्यहाँदेखि पनि प्रमाण हुन्छ कि डक्टरले चाहिँ नि पढेरै आएको भनेर है। अनि त्यो भयो। अब कलेजदेखि युनिभर्सिटीदेखि मात्र पढेर आए पनि भएन नि त होइन। अब जस्ट अब गाडी चलाउन आउँछ, बाइक चलाउन आउँछ, लाइसेन्स त चाहिन्छ नि हामीलाई। त्यसरी अब हामीले चाहिँ नेपालभित्र नेपालको कानुन अन्तर्गत चाहिँ नि काम गर्नलाई चाहिँ नि अब हामीलाई चाहिँ नि एउटा डेन्टल एउटा लाइसेन्स पनि चाहिन्छ। अब हामीलाई लाइसेन्स चाहिँ नि नेपाल मेडिकल काउन्सिलले दिएको हुन्छ है। यसरी अब हाम्रो लाइसेन्स नम्बर हुन्छ, जस्तै मेरो छ 8599 हो है, यो हुन्छ। यो चाहिँ नि मेरो पर्मानेन्ट नम्बर हो होइन त, यो नम्बर रिपिटेसन पनि हुँदैन। यस्तो लाइसेन्स हुन्छ हाम्रो चाहिँ नि यो। अनि अर्को चाहिँ नि अब हाम्रो यो दुइटा चाहिँ नि एकदमै अनिवार्य हुन्छ। यो दुइटा भइसकेपछि मात्र अब we have the right to practice in Nepal। यो भएन भने चाहिँ हुँदैन। अनि अर्को चाहिँ नि अब आजभोलि अब हाम्रो नेपाल डेन्टल एसोसिएसन पनि छ, अब त्यहाँ पनि अब we are a member है, यस्तो हुन्छ। अनि यो मेम्बर भएको हुनाले अब हामी कन्टिन्यू डेन्टल एजुकेसन्सहरू त्यस्तोहरू गरिरहेको हुन्छ, सेमिनार गरिरहेको हुन्छ, प्र्याक्टिस गरेर हुन्छ, ट्रेनिङ गरिरहेको हुन्छौँ है। सो अब तपाईँले चाहिँ यो दुईवटा कुरा चाहिँ नि अब एउटा कलेज, कुन कलेजदेखि पढेर आएको, नेपालको लाइसेन्स छ कि छैन, त्यो चाहिँ नि भएकोहरूको अन्तर्गत चाहिँ नि अन्डरमा चाहिँ नि ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ नि ढुक्क हुनुहोस् कि like you are under good care होइन, you are under safe hands। तपाईँको चाहिँ नि अब दाँतको ट्रिटमेन्ट राम्रै भइरहेछ भनेर चाहिँ नि आशा गर्छु कि हजुरले आफन्त, आफ्नो साथीभाइ, फ्यामिली मेम्बर्सहरूलाई पनि यो इन्फर्मेसन डिसिमिनेट गरेर चाहिँ नि आफ्नो ओरल हाइजिन, आफ्नो वेलबिङलाई चाहिँ नि मेन्टेन गर्नुहुन्छ। Thank you so much.